सबैभन्दा मन पर्ने मान्छे को हो?
अर्काको बुढो।
अर्काको बुढो? जतिखेर फुर्सद हुन्छ उतिखेर लिप्यो। हुन त मान्छ नि मान्छे बिहान लिप्नुपर्छ ढोका दैला भन्ने हुन्छ नि मान्छेको सोच के, पहिला पुरानो पुरानो मान्छेहरूले त। अब जतिखेर फुर्सद हुन्छ उतिखेर लिप्ने होइन। अचारको फुलफर्म अबाट अलिकति, चाबाट चाखेर, रबाट रमाइलो गरेर।
त्यही भएर तपाईँले एक कटोर खानु।
यो गोरुलाई दाना खुवाउनु लानु भयो।
अँ
Hello guys, welcome back to my new another vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै आरामै छौँ है। मेरो साइडमा हुनुहुन्छ मेरो हजुरआमा अनि मेरो श्रीमती हुनुहुन्छ, उहाँ चट्ट परेर मलाई हेरिरहनु भएको छ एकदम मायाले, मेरो हजुरआमाले पनि। अनि हिजो चाहिँ मैले मेन कुरो हजुरआमालाई मेडिकलबाट भिटामिन ल्याइदिन्छु, औषधि ल्याइदिन्छु भनेर गएको होइन, पुरै उहीँ छोडेछु कि अलि ओर पसलमा आएर उहीँ छोडेछु। अनि मेन त्यही ल्याउनु भनेर जाने, अनि त्यही छोडेर आएर फेरि पछि साथीले भनेर साथीले ल्याइदिएर आएको थियो। अनि सो हिजो आज खानुभयो कि नै औषधि हजुरआमा?
साथीले ल्याइदिएर आएर हामी ल्याउनु गएको।
थाहा हो क्या,
खा हो? ए ठिक छ। कति कति खानुभयो?
हामीले ल्याइदिएर आयो, हामीले ल्याइदियो।
एक चम्चा मात्र खान्छन् नि, एक चम्चा मात्र खान्छन् रे
थोरै गएको एक चम्चा भयो,
थोरै।
डाबर गएर
ए ठिक छ।
एक चम्चा भयो।
यता सिधा हाई भनिदियो यतातिर, हजुरआमाले नि हाई भन्दैन।
हाय भाइ
कस्तो कस्तो फिल भइरहेछ अहिले दबाई खाएको? अलिकति केही तलमाथि कम धेरै सरक फरक भएको छ?
अँ सरक फरक भयो।
कस्तो अलिकति तागत बढे जस्तो भएको छ कि भएन?
अलिकति
जिउ हलुको भएको हो कि? अनि दबाई खाएपछि कस्तो एकचोटि खाँदा बित्तिकै खबर ऊ फरक पारेछ नि, एकैचोटि खाँदा।
दबाई ल्याउनु गएको मान्छे उतै मान्छे पनि
अनि दिनदिन खाने त तपाईँ मोटो हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ, एकदम जागरिलो हुनुहुन्छ।
हुन त
हराउने, दबाई पनि हराउने, सबै हराउने उही।
को म?
दबाई ल्याउनु गएको दबाई बिर्सेर पाउने हो, कहाँ छ ध्यान?
ध्यान होइन, त्यहाँ बसेर कुरासुरा गरिरहेको थिएँ मैले, साथी साथीहरू आएको, अनि उठेर त अनि पानी आइरहेको थियो, अनि हिँड्थेँ पोच बाटोमा साल भयो, अहिले साथीले ल्याइदिन्छ भनेर एउटा साथीहरू उतै थियो नि, त्यो
साथीलाई ल्याइदिन्छ। दबाई ल्याउनु गएको दबाई बिर्सेर मान्छे नि उही बिर्सेर पर्ने।
केटाहरू म त अहिले खेर ल्याएछु यस्तै लतारो लगाएर।
मान्छे त कहाँ बिर्सिने होला। सो अनि हाम्रो घर फेरि अब हाम्रो एउटा गोरु मर्न लाग्छ। हिजो हाम्रो त्यो दाइ छ नि, केशव दाईको बाख्रा मरेको थियो त्यो गाड्डो, फेरि आज हाम्रो गोरु मर्न लाग्छ। एउटा गोरु हेर्नु न पुरै झुङ्गा गरे, दाम्रो साम्रो फुकाइदिएम, बिचरा बुढो भएर मर्न लाग्छ। अब फेरि यो मऱ्यो भने गाड्नुपर्छ तल बारीतिर लगेर नि हजुरआमा, बिचरा नि
बड्डो भइगयो क्या, चिसो पनि भयो,
चिसो पनि भयो, बड्डो पनि भयो,
पानी पनि पऱ्यो, के भयो?
अब म चाहिँ बटै खान्तीले मात्रै बाँचे हो।
बड्डो भएको बिचरा, जोत्नै सक्दैन बिचरा।
हिजोदेखि ऱ्याङ गरेर हो।
अस्ति नै हामीले त्यस्तो जोत्न लाग्यो।
लचानी घरबाट गोरु
ए बा मऱ्यो टमाटर।
अनि यो
चिटिक्क पर्नुपर्छ क्या हजुरआमा, खै चिटिक्क पर्ने यस्तो कपाल सपाल नुहाउनु भयो?
कराएर मर्छ यो गोरु।
नुहाउनु के आज कि ऊ हुन्छ, चिसो छ के नुहाएर आऊँ, जाडो छ अब त, जाडो बढीगयो नि हजुरआमा, जाडो बढीगयो अब त। फेरि स्वेटर त्यही भएर स्वेटर लाउनु भएको छ खै। ठिक छ ल। अहिले त हलुको गरायो नि दबाई औषधि खाँदेखि हलुको अलि जाँगरिलो फुर्तिलो बनायो नि।
त्यहाँ जङ्गल भने त्यहाँ गरेको
फेरि फेरि त्यो फुर्तिलो बनाएको छ भनेर चिसो नु काम गर्ने तिनी गर्ने, अब मनले सन्चो दिन्न, तिनी गर्ने काम नगर्नु ल है। ह मात्रै होइन, तपाईँ त ह मात्रै भन्नुहुन्छ, त्यहाँनु गन्ठाङ गुन्ठुङ गर्नुहुन्छ। फेरि हेर्नु हिजो हजुरआमाले यहाँनिर यताको साग छ नि, यिनी साग यहाँ ल्याएर लगाएर कति राम्रा बनाउनु भएको छ। यहाँनिर सानो यो भाजी साग हो यिनी, यो छ नि यिनी कति राम्रा बनाउनु भएको छ क्या हेर्नु न। अब उसले सन्चो दिन्न मनले, अनि त्यही भएर खुद्रो खुद्रो गरे गरियो, बिरामी बिरामी हुनुहुन्छ। अनि हिजो औषध लिएर खाइरहनु भएको छ। अहिले बेलुका खाना खाएर खाने है अब है, खाना खाने। अनि खाना खाएपछि त हजुरआमाको ख्याल गरे, अहिले त्यो खाना खानुभयो भने खाना खाएपछि त्यो एक चम्चा भिटामिन खुवाइदिए ल।
त्यहाँ अर्को दबाई पनि छ कि खानु।
अर्को पनि छ कुन जुन मैले ल्याइदिएको त्यो उवाला?
हिजो हिजो खाएमै।
ए ल त्यो उ गरेर हजुरआमाको अलि राम्रोसँग त्यो खाना खानुभयो भने 5 मिनटपछि म एकछिन माथि जान लाग्छु क्या, केशव दाइले बोलाउनु भएको।
तपाईँ कहाँ जानुहुने र? तपाईँ घर बस्नु त बासी नहुने भयो।
त्यो मैले सुन न हजुरआमालाई त्यो एक चम्चा ट्याट्ट लाएर खान्दे अनि झन् फुर्तिलो हुनुहुन्छ।
थाहा छ कि मलाई, तपाईँले हिसाब खुवाउनुमा आएर छोडेर आउनुभयो, मैले लिएर खुवाउनु भयो।
अनि तिमी भएपछि त म ढुक्की छिन्ने हो नि, हो कि नै?
नकर
अब मैले तिमीलाई किन ल्याएको हो?
यहाँ मेरो काम कोही छ यहाँ, तपाईँ छिटो आउनु है।
त्यही पनि हजुर छिटो आउँछु कि म। सो म चाहिँ गाउँतिर गएको थिएँ, गाउँतिरबाट यो सल्यानी करेला लिएर आएको छु। यसो गाउँमा बेच्न ल्याएर रहेछन्, अनि यसो बाटोमा भेटाएर हजुरआमा ए सल्यानी करेला ल्याएको छु मैले। सीताले के गर्दैछन्? ओहो लिप्दै हेर त, ए लौ न लिप्दैछु। आइ बरैले घर लिप्दै रहेछन्
प्याउ।
होइन,
मैले माथि दुइटा कोठा लिपेर भ्याएँ।
दुइटाको माथि तालमा। ए मैले सल्यानी करेला ल्याएको छु, सल्यानी करेला,
के सोल्लिनु पऱ्यो?
तितो नहुने करेला के, मिठे करेला, मिठे।
मिठै कराएर
किन त अनि यस बेला लिप्न लाग्छु तिमीले? यस बेला लिप्न लाग्छु किन त अनि? कति 11 बज्यो है।
यहाँ आज सबै कोठा लिप्न हो, माथि पनि लिप्या हो कोठा
अँ बिहानै होइन र लिप्ने त?
हो। त्यही पनि मैले यहाँ सबै लिप्नु आएको थिएँ, अनि एकैचोटि लिप्नु पर्ला भनेर के फोहोरो भएको थियो कि त्यही भएर।
हुन त अब हुन त के बिहान के अहिले लिप्ने अब जतिखेर।
अब थोरै यो ढोका मात्रै लिप्ने त बिहान हो कि र, मैले चाहिँ आज सबै लिपेको छु क्या, माथि अनि यहाँ भित्रहरू सबै।
ए
त्यही भएर मैले आज यतिखेर लिप्दैछु। हेर्नुहोस् ब्रो, तपाईँले यति पनि भएर थाहा
ल ठिक छ। होइन जतिखेर फुर्सद हुन्छ उतिखेर लिप्यो। हुन त मान्छ नि मान्छे बिहान लिप्नुपर्छ ढोका दैला भन्ने हुन्छ नि मान्छेको सोच के, पहिला पुरानो पुरानो मान्छेहरूले त। अब जतिखेर फुर्सद हुन्छ उतिखेर लिप्ने होइन। एक त फेरि अब तिमीले यता पुरै दलानहरू यिन सब भुइँहरू लिप्यो अनि पछिबाट फेरि यो नराम्रो देखिन्छ भने त्यही भएर रातमाट लगाएको होइन। ठिक छ।
ज्ञानमा छन् क्या मान्छेको कुरा त।
कति राम्रो धर्का हेर्नुहोस्, सिधा पाङ्गो भइगयो के हो।
मिलाउँछु कि
मिलाउ मिलाउ। बुढीले यतापट्टि लिप्ने, म चाहिँ यताबाट टक्क बसेर बुढीलाई गफ लगाइदिने, यसो पुराना कुराहरू भोगेका कुराहरू सुनाउँदैछु के।
के हो के सन्चस हो त?
अनि टक्क लाएर उता लिप्दैछिन् उनले। अब खुसी त पार्न पर्यो होइन काम गर्ने मान्छेलाई, त्यही भएर गफहरू सुनाइदिन्छु, गफहरू लगाइदिँदैछु। मैभन्दा बढी गफ त यिनले नि लाउँछन्, मैले के सुनाइदिने होइन,
के
मलाई रल्लै पार्छन् गफले।
भइहाल्छ भइहाल्छ। खै त्यही हो गफमा।
अनि नि एउटा कुरा सोध्छु नि, तिमीलाई जिन्दगीमा सबैभन्दा कुन क्षण मैले एकदमै गल्ती गरेको छु भन्ने कुन उ लाग्छ?
गरे मैले गल्ती
छैन? किन?
गरे भए पो लाग्ने।
ए ल ठिक छ। अरू तिमीलाई संसारमा सबैभन्दा मनपर्ने मान्छे को हो?
अर्काको बुढो।
अर्काको बुढो? ए
ए
अर्काको बुढो। राम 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 राम, यो त अर्कै भयो यार, यो त अर्कै भयो।
सबैलाई
लिपेर भ्यायो
हजुर
नुहाउन जान लाग्यो। के हो डब्बामा को है? सरफ। पुरा कोठा क्लियर पार्यो लिपेर नि। टोपी लगाउन,
लगाउँछ क्या बाउलाको यस्तो घाममा टोपी लाउनु
तिमी टोपी लगाएर राम्रै देखिन्छौ कि, एकदम क्युटी। ओके,
मान्छेलाई खतरो धौ भएको क्युटी नै ब्युटी
तिमी मान्छे नै ब्युटी छौ अलरेडी।
त।
कुखुरा।
तल्लै बनिन्छ, पिरो हुन्छ लिप्न थपिदिन्छ। ल सन्चो सही त।
सो गाइस हाम्रो गोरु चाहिँ मर्न लाग्छ, हेर्नु त कस्तो गरेछ। घाँस लिएर दाना हाल्दैछु। पराठ यहाँको पराठ हालिदिएको थिएँ नि, त्यो के गर्यो, राखी के हो?
अँ
ए ल ल छिटो आयो है, कपडा धोएर नुहाएर। म त भोक लागेको छ, म खाना खान्छु अलिकति फेरि है,
फेरि फेरि अहिले केटाहरूलाई नास्ता नहोस्, अनि फेरि गराउँछु त
राखिदिन्छु,
मलाई कोही पर खानु छैन, मैले 10 थप
मिठो लाग्छ कि।
राख्छ त। बनाएपछि त बनाउनु ठाउँ पर्न बनाइदिएको मैले।
अचार कसले बनायो, तिमीले कि हजुरआमाले? गजब बनाएछ अचार। अचारको फुलफर्म अबाट अलिकति, चाबाट चाखेर, रबाट रमाइलो गरेर।
त्यही भएर तपाईँले एक कटोर खानु भरिको एकै। ए हस्, भित्र राख्नु लिएर हिँड्नु न, यहाँ बाहिर नफाल्नु कि भाँडा स्याहार गरेर राख्ने होइन, करन्ट पास भएको
ल राखिहाल्छु। के ल्याउने रे?
बुरुस ल्याउनु के।
बुरुस कहाँ छ त बुरुस?
आज मैले लुङ्गी लगाउने हो, आज मैले लुङ्गी लगाउने, लुङ्गी लुङ्गी।
लिसो लिसो।
ऊ त पुऱ्याइदिनु त टोप घर। ए बाल्टी पनि सानो भयो होला, दही भन्छ।
ल छिटो आयो। कपडा त धेरै छ है, सक्छौ एक्लै? म जानुपर्छ कि नै?
कहाँ ब्ल्याङ्केट धुँदा जानु भएन, यो एक बाल्टी कपडा लिएर जानु म एक रेत धोएर आउनु।
धेरै छ कि। ल छिटो आयो नि फेरि, धेरै त्यो जाडोमा नखेले बिरामी भइन्छ।
जा तैँले म आउँदा एउटा हरियो देख्यो भने तिरो पुच्छुर पुच्छुर काटिदिन्छु।
ल जाऊ है, टाटा।
त्यहाँ त्यो उता आएर त्यो पतिरको सानो पाठा त्यो फर्सी काटेर सुकाएको खान्छ नि, अनि तल बस्नु।
ल ल ल। सो सीता चाहिँ ल ल सीता चाहिँ अब बिहानभरि बिहानबाट लिपेर अहिले भर्खर भ्याए, अनि कपडा धुन जान लाग्छन्। सो एभ्रिवान, मेरो भाइ यानि कि स्कुलबाट आउँदैछ। हेलो म्यान, आइज के। अनि हेर्नु न नि, आजभोलि बल्ल फुल कति पहेँलो तरिकाले फुल्या छ लटरम्मै। तिहारमा थोरै फुल्न त फुल्या थियो, थोरै थोरै फुल्या थियो। हेर्नुहोस् है, यतातिर हेर्नु न, यतातिर पनि कति दामी तरिकाले फुल्या छ, म तपाईँहरूलाई देखाउँछु। या हाम्रो सीताले लगाएको यिनी फुलहरू हेर्नु त, ढलेर कस्तो बाहा, पुरै ढलेर हेर्नु त यस्तो भएको छ। अनि त्यही पनि अब अरू चाडपर्व त केही छैन। यो फेरि कहिले हुन्छ भने सरस्वती पूजा आउँदैछ नि त, कहिले हुन्छ अरे, मङ्सिरतिर कि कतितिर हुन्छ नि सरस्वती पूजा, त्यतितिर काम त्यतिसम्म भएछ भने है, नभएछ भने त सकिएको। हेर्नु न सीताले त्यो छर्याको तोरी हेर्नु त कति दामी बाहा, पुरै यति हरियो भएको छ नि सीताले छर्याको तोरी। ओ my God guys, यति बबाल, यति बबाल, यति राम्रो होइन। हाय हाय गाइस, यस्तो राम्रो भएको छ। अनि यहाँनिर छ नि, अस्ति हामीले पहिला सीताले हामीले मेरो भाइले खने हो नि, यतातिर पनि हेर्नु त यी मुलाहरू कति राम्रा भएको छ यहाँनिर, भाजी सागहरू यतातिर। अनि पानी आएको ऊ पनि कति राम्रो फल्या छ के अरे के भन्छन् त्यो, पानी आयो नि त हिजो अस्ति साँझदेखि, हिजो लगभग साँझसम्म पानी आएको, कति दामी आलुहरू पनि हेर्नुहोस् कति राम्रो फल्या छ। यहाँ बल्ल टुसा लाग्छ, फल्दै फल्या नि त के सीताले। हामीले हजुरआमाले फेरि यहाँ पुरै यो भाजी मसिना यिनी भाजीहरू छ नि, मसिना मसिना लगाइदिनु भएको रहेछ। पानी आएर टक्क दामी कति राम्रो गरे, कति राम्रो पलाउनु हेर्नु त। ओहो यो पुरै बाक्लो भयो कि नि, राम राम तोरी हेर्नु त, जङ्ग्रङ्ग जमरा जस्तै भएको छ के र तलसम्म। अब कस्तो हुन्छ अलि ठुलो अलि हुर्केपछि थाहा हुन्छ। अहिले चाहिँ कस्तो पुरै के लास्टै मसिनो, पुरै यति मसिनो कि यति मसिनो होइन, तर देख्न चाहिँ हरियो एकदम बब्बाल मस्तको देखिया छ। सीताले छरेको हो, सर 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 तरिकाले है, एकदम राम्रो भए जस्तो मानेको छु मैले। देख्नलाई चाहिँ राम्रो, हेर्नु न यति हरियो यति मस्त तोरी बारी, आहा नि होइन। अनि यतातिर पनि छ है, यतातिर हाम्रो छिमेकी आन्टीहरूको यतापट्टि, अनि यतापट्टि चाहिँ हाम्रो हो ट्र्याक्टरले जोताएको। हेर्नु तलतिर म तपाईँहरूलाई देखाउँछु अहिले कस्तो छ भन्ने कुरो नि। यो पछाडि फेरि हाम्रो घर ब्याकग्राउन्डमा हेर्नु न, हाम्रो घर हेर्नु न कस्तो छ, स्कुल जस्तो छ होइन। पहिला हल्का ठुलो थियो, बैकली थियो, अनि फेरि हल्का थोरै चाहिँ एक पाले घटा हो। सो त्यही भएर अलिकति होचो डेम्फे गरिरहेको देखिन्छ। सो जे भए पनि हामी यतिमै खुसी छौँ। कमाइ धमाइ राम्रो भए पनि हालला, न त कुनै दिन हाम्रो सधैँ यस्तै हुने। हेर्नु न तलतिर पुरै मकै, यस्तो मकै छ नि, यस्तो मकै छ गाइस, हेर्नु न तलसम्म पुरै मकै पुरै ढल्या थियो, अनि पुरै भाँच्यो होला भने त, अनि चिसो पानी आइरहेको, चिसोले गर्दा तैँ सब खत्तेछ, अनि तिनीहरूले गर्दा यस्तो भएको के। हेर्नु त, हेर्नु न नभए यो मकै मकै पुरै एक भारी दुई भारी, एक दुई भारी त घाँसै छ अहिले। यहाँनिर तोरीहरू पुरै फुलिरहेको छ। अहिले तल अन्टीहरूको झन् यहाँनिर पुरै यो पनि पुरै बाक्लो भएको, तर त्यही पनि अब कस्तो हुन्छ। सो आचो एमा काँडा बिज्यो यार गाइस, पुरै यही ठुटा, ऊ यो ठुटा हेर्नु त, यो ठुटा, ए भगवान्, यहीमा कचाक्कै कुचेछु म तपाईँहरूसँग गफमा व्यस्त। ए धन्नै खुट्टा छेडेन यार, त्यो हुन्छ नि त्यो बडेनीको डाँठ के, बडेनीको डाँठ लाग्यो यार। हजुरआमा त काँडा बिज्यो भने त कसरी के गर्लान् भा, यी के यहाँ हेर्नु न, यहाँ हल्का रगत आयो, तलतिर त्यो बडेनी कसले काटेको रहेछ, त्यहीमा गएर यो गोरुलाई दाना खुवाउनु लानु भयो।
किन कहाँ गएको छ गाडी खाना खानु? अँ
एउटा गोरु पारी पुङलुङ्ग पल्ट्यो बिचराको।
त्यसो त भकार गर्दा उठ्छ। त्यसो नमार।
अँ के कसरी त्यत्रो पुरै ढाड कसरी गरौँ यहाँ धौ मानिन्छ, हेर्नु न पुरै सुतीको बङ्गै बिचरा बड्डो भइगयो के। यो यस्तो लक्का जवान छ, यसले पुरै दाना खाइरह बिचरा, त्यो पल्टिन लाग्यो। सो गाइस भाइ बहिनीहरू पनि स्कुलदेखि आइसकेको छन्। ल 4:30 भइसक्यो, हल्का आउँदा आउँदा खेल्दै खेल्दै आउँछन् कि केटाकेटीहरू, त्यही भएर हल्का टाइम लगाउँछन्। भाइ बहिनी आएर नास्ता खाँदैछन्। सो अनि एउटा गोरु, हाम्रो गोरु छ कि दुईवटा गोरु छ, तपाईँहरू देखाइसकेँ मैले, बुढो भएर बिचरा मर्न लाग्छ, अनि अप्ठ्यारो भएर सुत्या छ, त्यसलाई अब त्यो उठाउन पनि सकिन्न एक्लैले, अनि बिचरा अप्ठ्यारो मानेर कतिखेर कतिखेर बस्या हुन्छ। दाना पानीहरू त हालिदिइरहेको छु, घाँस पनि हालिदिइरहेको छु, अब मर्न आँटिसकेको छ, आज हो कि भोलि हो बिचरा अब बड्डो भयो होइन, धेरै दुःख गर्यो। अब एक दिन सबैलाई मर्नु छ होइन, आज भोलि अब आफ्नो मृत्यु त कसले देखा हुन्छ र, अब सो ढिलो चाँडो जो पनि मर्ने नै हो बिचरा। अब मर्न लाग्छ बिचरा, अब सायद मरेपछि अब गाड्नुपर्छ त्यसलाई, कता लगेर यता बाहिरतिर गाड्नुपर्छ होला, अब गाउँहरू छिमेकीहरूलाई भनेर, एक्लै त सकिँदैन त्यत्रो गोरुलाई गाड्ने बेला। अनि हजुरआमाले उतातिर गोरुको हेरचाह हेरविचार गरिरहनु भएको छ भने सीताले अब खानाको तयारीहरू गर्दैछन्। म चाहिँ अब एकछिनमा अब यताउता सघाउनु पर्ला कामहरू हजुरआमा अनि सीतालाई। सो अब हामी अर्को भ्लगमा भेटौँला। भाइले यता नास्ता गरिरहेछ, मेरो प्यारो भाइले, भाइ आयो भनिदियो। अब चाहिँ हामी अर्को भ्लगमा भेटौँला। अब केही कुराहरू मबाट गल्ती हुनसक्छ, तपाईँहरूले भन्न सक्नुहुन्छ भाइ यस्तो भयो उस्तो भयो भनेर कमेन्ट बक्समा भनिदिनु होला। म त्यो कुरालाई फलो गरेर अगाडि बढ्नेछु। र कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। अहिलेको लागि तपाईँहरूको माझबाट म बिदा हुन चाहन्छु गाइस, बाय।